राष्ट्र निर्माणको निम्ति, यो देशको राष्ट्रियतालाई बलियो बनाउनको निम्ति राष्ट्रिय जनता पार्टी नेपालको निर्माण भएको छ। आज हेर्नुहोस्, तपाईहरू टेलिभिजनको माध्यमबाट अन्य समाचारहरू, फेसबुक, ट्विटर मार्फत तपाईहरूलाई पनि जानकारी होला। काहीँ चीनले हाम्रो भूभाग अतिक्रमण गर्छ रे, काहीँ हाम्रो भारतले भूभाग अतिक्रमण गर्छ रे। अस्तिसम्म कुर्सीभन्दा बाहिर हुँदाखेरि यो नेताहरू ठुलो ठुलो राष्ट्रवादी कुरा गर्ने, राष्ट्रवादीको नाममा भोट बटुल्ने, आज ती राष्ट्रवादी नेताहरू किन चुप लागेर बसेका छन्? म यही मञ्चबाट सोध्न चाहन्छु। त्यही भएर सीमाको रक्षाको लागि पनि राष्ट्रिय जनता पार्टी नेपालको स्पष्ट लाइन छ। हामी लड्न तयार छौँ, हामी भिड्न तयार छौँ, हामी मर्न तयार छौँ, तर सीमा अतिक्रमण गर्न हामी दिँदैनौँ। हाम्रो नेताले अस्ति नै सम्बोधन गरिसक्नुभयो। त्यसको निम्ति पनि युवाको स्वरोजगारको निम्ति, यहाँका किसानका समस्या सम्बोधन गराउनको निम्ति आज हेर्नुहोस्, पटक पटक सम्झौता हुन्छ, नागरिकता दिन्छ, दिँदा दिँदै फेरि बिचमा रोकिहाल्छ। नागरिकताको समस्याको निम्ति राष्ट्रिय जनता पार्टी नेपालमा तपाईहरू आबद्ध भएर यो काङ्ग्रेस यो एमालेलाई हामीले सैकडौँ वर्षदेखि हेरेकै छु। उनीहरू असक्षम भइसक्यो, उनीहरूको अब यो देशमा काम छैन, यो उनीहरू अब एक्सपायर भइसक्यो। त्यही भएर यो राष्ट्रिय जनता पार्टी नेपालमा तपाईहरू आबद्ध हुनुहोस्। यो राष्ट्रिय जनता पार्टी नेपाललाई नेतृत्व गर्ने मौका दिनुहोस्, ताकि उनीहरूले एकल जातीय संरचनाको आधारमा यो देशमा पटक पटक शासन गरेको छ, त्यसको दुष्परिणाम हो आज यो देशको राष्ट्रियता कमजोर हुनु। त्यही भएर यो राष्ट्रिय जनता पार्टी नेपाललाई मौका दिनुहोस्। समानुपातिक सिद्धान्तको आधारमा यो राष्ट्रिय जनता पार्टी नेपाल यो देशको नेतृत्व गर्न अग्रसर छ। आज हामी हाम्रा मुद्दाहरू मिल्ने विभिन्न पार्टीहरूसँग चरणबद्ध वार्ता हुँदैछ। विभिन्न पार्टीहरू पुनः यो पार्टीमा राष्ट्रिय जनता पार्टीसँग एकीकरण गर्न तयार छ। अहिले यो देशको हामी तेस्रो ठुलो शक्ति पार्टी छौँ। तपाईहरू सहमति गरेर समानुपातिक सिद्धान्तलाई बोकेर यदि अगाडि बढ्नुभयो भने यो देशको राष्ट्रिय जनता पार्टी नेपाल सबभन्दा ठुलो पार्टी बन्नेछ। यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यसको निम्ति तपाईहरू पनि झापामा कमसेकम यस्तो नेतृत्व छान्नु जसले झापाका हरेक समस्याहरूलाई सम्बोधन गराउने, जसमा आँट छ, झापाका हरेक समुदायलाई मिलाएर अगाडि बढ्न सक्ने तपाईहरू त्यस्ता नेतृत्व आज छान्नुहोस्, जसले गर्दाखेरि तपाईहरू झापा जिल्लामा राम्रो यो देशको यो जति पार्टी छ झापा जिल्लामा सबैभन्दा ठुलो पार्टी, झापा जिल्लाको सबभन्दा ठुलो पार्टी बनाउन सक्ने क्षमतावान नेता तपाईहरू आज छान्नुहोस्। अनि मात्रै तपाई हामीको सबैको भविष्य उज्जवल हुनेवाला छ। आज हामी यस्तै अधिवेशन 52 जिल्लामा हामी गराउँदैछौँ। 52 जिल्लामा हाम्रो अधिवेशन छ, 52 जिल्लामा हाम्रो सङ्गठन विस्तार भइसकेको छ। हामी धेरै छिटो 77 जिल्लामा हामी सङ्गठन विस्तार गर्छौँ। यो पनि म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यही भएर तपाईँहरू यो पार्टीमा एउटा समावेशी सिद्धान्तको तहत तपाईँहरूलाई लाग्न सक्ला यो मधेसवादी पार्टी हो। यो मधेसवादी पार्टी मात्रै होइन, यो सम्पूर्ण शोषित पीडित जनताको पार्टी हो। सम्पूर्ण चाहे नेपालको जुनसुकै भूभागमा बस्ने सम्पूर्ण नेपाली जनताको यो पार्टी हो र हामी सबै नेपाली हो भन्ने मूल्य मान्यतालाई संस्थागत गराउनका निम्ति यो राष्ट्रिय जनता पार्टी नेपाल अग्रसर भूमिका निर्वाह गर्दैछ। त्यही भएर यस पार्टीमा तपाईहरू जुड्नुहोस्, यस पार्टीलाई अगाडि बढाउनुहोस्, यस पार्टीका नेतृत्व लिनुहोस् तपाईहरू र यो जनता, शोषित पीडित जनताका जुन समस्याहरू छ त्यो सम्बोधन गराउनुहोस् भन्ने आशा र विश्वासका साथ यो अधिवेशन सफल हुन्छ। तपाईहरू राम्रो क्षमतावान नेता छान्नुहुन्छ भन्ने विश्वास पार्टीलाई लागेको छ र मलाई पनि ती विश्वास छन्। तपाईहरू सबै यहाँ राजनीतिक रूपले परिपक्व र अनुभवी हुनुहुन्छ, त्यही भएर तपाईहरू राम्रो नेता एउटा छान्नुहुन्छ, समावेशीको आधारमा छान्नुहोस्। आज जुन जिल्ला कमिटी निर्माण हुन्छ त्यो कमिटीमा तपाईँ मधेसी, आदिवासी, दलित, जनजाति, मुसलमान, खस, आर्य सबैलाई राख्नुहोस्। म अघि उद्घोषक साथीलाई पनि भने यो मञ्च समावेशी भएन, अझै महिलालाई बोलाउनुहोस्, खस आर्यका साथीलाई बोलाउनुहोस्, अरू समुदायका साथीलाई बोलाउनुहोस्, किनकि हाम्रो पार्टी खालि बोलीमा मात्रै समानुपाती समावेशी हुँदैन, व्यवहारमा पनि लागू गर्नुपर्छ। यो सन्देशको निम्ति पनि यो देशको हरेक भूभागमा समानुपातिक समावेशी लागू होस्। सङ्घीयताको मर्म के हो यो कुरा जनतालाई बुझाउन सक्ने श्वेत शासन भनेको के हो। आज हामीले लडेर सैकडौँजना शहीद भएर हजारौँजनाको बलिदानबाट हामीले सङ्घीयता ल्याए, तर आज सङ्घीयता यो देशका नेताहरूको लागि टाउको दुखाइको विषय बनिसकेको छ। किन? किनकि सङ्घीयता विरोधीहरू आज मुख्यमन्त्रीका कुर्सीमा गएर बसेका छन्। त्यही भएर कमसेकम यो कुराहरूलाई पनि बुझाउन सक्ने सबै समुदायलाई मिलाएर यहाँका श्वेत शासन जुन हामीले ल्याए, आज त्यो श्वेत शासनमा नेतृत्व गर्ने कुनै कारणवश हामीले स्थानीय चुनाव बहिष्कार गरे, आज उनीहरूले मौका पायो। त्यही भएर तपाईहरू यस पार्टीमा जुड्नुहोस् र सफलतापूर्वक तपाईहरू अधिवेशन गर्नुहुन्छ यो आशाका साथ र आज बन्ने कार्य समितिलाई म अग्रिम बधाई दिँदै म आफ्नो मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद। जय देश, जय जनता।
धन्यवाद हाम्रा पर्यवेक्षक।